78/8/1 मा एउटा गोप्य प्रतिवेदन भनेर एउटा यो सार्वजनिक भएको छ।
हजुर।
78/8/1 को चिठी 2 वर्ष अगाडि भन्नुहोस्। यसमा के भनिन्छ भने प्रधानमन्त्रीज्यूको गोप्य कक्ष, प्रेषक सन्दुप रुइत, विशेष विश्लेषण शाखा, मिति 2078-8/1, विषय बारबरा फाउन्डेसनको अपरेसन क्याप्चर सम्बन्धी प्रारम्भिक सूचना।
ए ए
के रहेछ यो सरकार? त्यतिखेरै मान्य प्रधानमन्त्रीज्यू, हामीले सङ्कलन गरेको गोप्य सूचनामा दुर्गा प्रसाईले अपरेसन क्याप्चर नामक कार्ययोजना गर्न लागेको, कार्ययोजना सक्रिय गर्न लागेको प्रारम्भिक सङ्केत पाइएको छ। उक्त योजनामा दुर्गा प्रसाईले देशमा अराजकता दबाब सिर्जना गर्ने कुरा उनीहरूको आन्तरिक छलफलमा देखिएको प्रारम्भिक अंशहरूबाट अनुमान गरिएको छ। यसैबीच दुर्गा प्रसाईले बारबारा फाउन्डेसन र त्यसका मान्छेहरूलाई दोष लाउँदै धर्म, राष्ट्र र राज संस्थाको पक्षमा आफू रहेको कारण आफूलाई लक्ष्य बनाइएको हुन सक्ने अभिव्यक्ति दिएको छ। अपरेसन क्याप्चर उनीहरूको आन्तरिक कोड नाम हो, जसको सत्यता पुष्टि हुन बाँकी नै छ। यस योजनामा नेपालको चर्चा नेपालमा संवेदनशीलता बढाउने सम्भावना बोकेको छ भन्दै बारबरा फाउन्डेसन उनीहरूले सिफारिस के मागे? बारबरा फाउन्डेसनको सुरक्षाको सूक्ष्म मूल्याङ्कन गरियोस्, सार्वजनिक क्षेत्रमा अनावश्यक तनाव नबढोस् भन्ने गरी विषयवस्तु संयमित रूपमा व्यवस्थापन गरियोस् भनेर माग गर्दछु। अध्यक्ष सन्दुक रुइत, विशेष विश्लेषण शाखा, बारबरा फाउन्डेसन। 17,000 मारिएका मानिसका आफन्तहरूले अहिलेसम्म न्याय पाए? पीडितले पाएको छैन,
कति जिउमै गोली राखेर अझै हिँड्दैछन्।
हिँड्दैछन्। र सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर त मलाई त लाग्छ यो 20 वर्षमा अर्बौंको जागिर तलब त त्यसको नाउँमा खाए त ककलले।
हो हो
अनि अहिले तपाईँ माओवाद नै छोडेर नेपाली कम्युनिस्ट पार्टी भनेर लाग्नुभयो। कहिले? जब बारबरा फाउन्डेसनसँग संलग्न रहेका मान्छेहरू राज्य सत्तामा आए।
पुगे।
तर जब त्यो जेनजीको नाउँमा माग बढ्दै जाँदा अब प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री अथवा यो संविधान अन्तर्गत गणतन्त्र कि होइन, अब त राज संस्था चाहिन्छ भन्ने जब त्यो विवाद उठ्यो अनि जेनजीहरू 20 टुक्रा भए आफ्नो आफ्नो पार्टी
अब जेनजीमै पनि जेनजी फर मोनार्की भनेर आइसकेको छ।
हो। त्यसै गरेर पुष्पकमल दाहालजीहरूले रेड जेनजी भन्नुभयो।
रेड जेनजी
अब त्यसै गरेर केपी शर्मा ओलीको पनि त आफ्नो एमाले जेनजी त होला, नेपाली काङ्ग्रेसको पनि होला।
त्यो त छ। हो
अनि त्यसैले अब यो 50औं जेनजी भएपछि अब मलाई लाग्छ र जेनजी आफै पार्टी खोल्न हिँडेका छन्।
हो
पार्टी खोल्न हिँडेपछि त तपाईँ कुनै एउटा निश्चित राजनीतिक सिद्धान्तमा आबद्ध हुनु पर्यो भने तपाईँ एउटा निश्चित राजनीतिक सिद्धान्तमा आबद्ध हुनु भएपछि तपाईँको राजनीतिक सिद्धान्तलाई मन नपराउने अर्को जेनजीले त तपाईँलाई मत दिँदैन।
हो
अब जेनजी जेनजी रहेन कि जेनजीको नाउँमा राजनीति गर्ने भयो। हेलिकप्टर चढेर भाग्यो, सेनाले कोनि के गरे, यसलाई किन भाग्न दिएको, यसलाई त ढुङ्गाले हान्नुपर्छ भनेर बोलेको कुरा, अनि यस्तालाई किन बचाउनु पर्यो भनेर बोलेको कुरा, ओम प्रकाश अर्यालले बोलेको कुरा, अनि अहिलेको प्रधानमन्त्रीजीले बोलेको कुरा, गृहमन्त्री प्रधानमन्त्रीजीले बोलेको कुरा भनेर सार्वजनिक भयो। त्यो सार्वजनिक गर्ने काम दुर्गा प्रसाईले गर्यो भन्ने कुरा फेरि पनि सार्वजनिक भयो।
हो
तपाईँहरूको क्षमता किन रहेन रहेछ भने सम्मान्य प्रधानमन्त्रीजीले त भन्नुभयो ठुला राजनीतिक दलहरूलाई चिडाएर त निर्वाचन गर्नै सकिँदैन। अब एमाले अस्ति 26 गते देशव्यापी प्रदर्शन गर्यो, तपाईँले के गर्नुभयो?
हो हो
अब अहिले एमाले बैठक बसेरै होइन प्रतिनिधि सभा पुनर्स्थापनाको लागि चाहिँ सर्वोच्च अदालतमा रिटमा पनि जाने, यता राजनीतिक रूपले यो राजनीतिक वाद विवाद प्रतिवाद जे जे छ।
प्रदर्शन, सडक प्रदर्शनको कुरा पनि आइरहेको छ त्यहाँ।
यसैले गर्दाखेरि अब तपाईँ यो सरकार कसको बलमा टिकेको छ?
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद, ठिकै छु।
आराम हुन्छ सर? अब अहिले यो जेनजी पुस्ताको आन्दोलन पश्चात 23 र 24 गते पश्चात अहिले चाहिँ सुशीला कार्की जेनजीले पुस्ताले बनाएको प्रधानमन्त्रीले चाहिँ फागुन 21 गतेलाई चाहिँ चुनावको म्यान्डेट तोकेर अगाडि बढिएको भन्नुहुन्छ उहाँ। अनि अब नयाँ भनिनेकाहरू जति पनि छन् अब जेनजीकै कुरा गर्नुहोस्, जेनजीहरू अब टुक्रा टुक्रा भएर पार्टी खोल्नमै अब भनौँ न अब अलिअलि देखेका चर्चित फेसहरू पनि पार्टी खोल्नतिर लागेका छन्। अब पुराना भनिएकाहरू चाहिँ अब सङ्गठित भएको जस्तो देखिन्छ। नेपाली कम्युनिस्ट पार्टी भनेर प्रचण्डले चाहिँ 12वटा घटक पुग्छ भनिरहेछन् उहाँले त। अब जस्तो माधव कुमार नेपाल अनि झलनाथ खनाल अनि भीम रावल, अब हुँदा हुँदा चाहिँ लगभग लगभग हराइ नै सकेका वामदेव गौतम जस्ताहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेर अगाडि बढिरहेको छन्। अब जनताले चाहेको चाहिँ एउटा भनौँ न अलि चाहिँ नयाँ पुस्ताहरूले पनि मा चाहिँ एकीकरण भएर आइदियोस् भनिरहेछन्, तर चाहिँ यता पुराना भनिएकाहरू चाहिँ एकीकरण हुँदैछन्। अब यो जुन राजनीतिक सिनारियो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
धन्यवाद। पहिलो कुरा त अहिलेको मुलुकको राजनीतिक तरल अवस्था वास्तवमा जति दिन छिपिँदै गयो यसको कारक, यसको जिम्मेवार को हो? अहिले जेनजी पुस्ता, म चाहिँ जेनजी आन्दोलन भन्ने गर्नुहुन्छ सबैजनाले, म चाहिँ जेनजी पुस्ताको नाममा भएको आन्दोलन भन्छु।
ए जेनजी पुस्ताको नाममा भएको आन्दोलन,
किनभने जुन प्रकारको विध्वंस भयो त्यो जेनजी पुस्ताको नाममा भएको, जेनजी पुस्ताले त त्यो विध्वंस गर्न सक्दैन नि।
हजुर, कसले गर्यो होला त यो आन्दोलन?
अनि अब त्यसको अहिले हामी एकछिनमा निवेदन गरौँला, तर जेनजी पुस्ताले गरेको आन्दोलन भनेको अब त्यो एउटा उमेर समूह रहेछ, मलाई थाहा पनि थिएन। तर जेनजी पुस्ता त हरेक क्षेत्रमा छ, हरेक राजनीतिक दलमा छ, हरेक धार्मिक सङ्गठनहरूमा छ।
हो
यो अहिले जेनजी भनेर जे अङ्ग्रेजीकरण होला, अङ्ग्रेजी नाम होला यो, अब गुरुकुलहरूमा पनि छ, संस्कृत विद्यालयहरूमा पनि छ, जेनजी कहाँ छैन? यसै कारणले गर्दा हिजो जब जेनजीको नाममा आन्दोलन प्रारम्भ गर्दा देशमा भ्रष्टाचार मुक्त सुशासन र आम सञ्चार अथवा सामाजिक सञ्जालमाथिको प्रतिबन्धको फुकुवा भनेको थियो।
हो,
यो दुईटा कुरामा त राजनीतिक गन्ध त छैन। त्यसमा राजनीतिक गन्ध नभएपछि त काङ्ग्रेसका जेनजी, एमालेका जेनजी, माओवादी, राजावादी जेनजी सबै त्यो मागमा त सम्मिलित हुने भए नि। तर जब त्यो जेनजीको नाउँमा माग बढ्दै जाँदा अब प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री अथवा यो संविधान अन्तर्गत गणतन्त्र कि होइन, अब त राज संस्था चाहिन्छ भन्ने जब त्यो विवाद उठ्यो अनि जेनजीहरू 20 टुक्रा भए आफ्नो आफ्नो पार्टी
अब जेनजीमै पनि जेनजी फर मोनार्की भनेर आइसकेको छ।
हो। त्यसै गरेर पुष्पकमल दाहालजीहरूले रेड जेनजी भन्नुभयो।
रेड जेनजी
अब त्यसै गरेर केपी शर्मा ओलीको पनि त आफ्नो एमाले जेनजी त होला, नेपाली काङ्ग्रेसको पनि होला।
त्यो त छ। हो
अनि त्यसैले अब यो 50औं जेनजी भएपछि अब मलाई लाग्छ र जेनजी आफै पार्टी खोल्न हिँडेका छन्।
हो
पार्टी खोल्न हिँडेपछि त तपाईँ कुनै एउटा निश्चित राजनीतिक सिद्धान्तमा आबद्ध हुनु पर्यो भने तपाईँ एउटा निश्चित राजनीतिक सिद्धान्तमा आबद्ध हुनु भएपछि तपाईँको राजनीतिक सिद्धान्तलाई मन नपराउने अर्को जेनजीले त तपाईँलाई मत दिँदैन,
हो। अब यो हुन त राजनीति भनेको विचारले हुने कुरा हो, पुस्ताले त हुने होइन होला नि, होइन?
होइन? त्यसैले मैले भने जबसम्म तपाईँ एजेन्डामा हुनुहुन्थ्यो, सुशासन भ्रष्टाचारको विरुद्धमा हुनुहुन्थ्यो, जेनजी पुस्ताको आन्दोलन भयो।
हो,
जब त्यो आन्दोलन भयो अथवा आन्दोलनको नाउँमा जे जे भयो, विध्वंस भयो, त्यसदेखि पछाडि जेनजीहरू नै 10 टुक्रामा किन गए भने अब जेनजी जेनजी रहेन कि जेनजीको नाउँमा राजनीति गर्ने भयो, राजनीतिक विचारको कुरा भयो। राजनीतिक विचारको कुरा भएपछि त अब राजावादी पनि जेनजी हुने भयो।
त्यो त भइहाल्यो।
अनि यसै कारणले गर्दाखेरि अब जेनजीको जे उद्देश्यबाट 2082 भदौ 23 गते साँच्ची भन्ने हो भने 3-4 बज्नुभन्दा अगाडिसम्म जे थियो होला अब त्यो बाँकी रहेन। अब त्यो चाहिँ विध्वंसमा पनि परिणत भयो र राजनीतिक गुट उपगुटमा पनि जेनजीहरू विभक्त भए।
हजुर,
यसै कारणले गर्दाखेरि अघि पनि हामीले कुरा गर्यौँ, अब हरेक पार्टीले आफ्नो जेनजी ग्रुप खोल्यो भने अब जेनजीको नाउँमा राज्य सत्तामा जो जो मान्छेहरू पुगेका छन् तिनीहरू अहिलेसम्म मन्त्री परिषदलाई पूर्णतासम्म दिन सकिराखेका छैनन्।
हो
र सरकारका नाउँमा अहिले यो अभिषेक राज सिंह भन्ने मानिसले एउटा खिचेको आम सञ्चारको अब भिडियो, युट्युब अब जे जे छ त्यसलाई सार्वजनिक गर्दै केपी शर्मा ओली हेलिकप्टर चढेर भाग्यो, सेनाले कोनि के गर्यो, यसलाई किन भाग्न दिएको, यसलाई त ढुङ्गाले हान्नुपर्छ भनेर बोलेको कुरा, अनि यस्तालाई किन बचाउनु पर्यो भनेर बोलेको कुरा, ओम प्रकाश अर्यालले बोलेको कुरा, अनि अहिलेको प्रधानमन्त्रीजीले बोलेको कुरा, गृहमन्त्री प्रधानमन्त्रीजीले बोलेको कुरा भनेर सार्वजनिक भयो।
हो
त्यो सार्वजनिक गर्ने काम दुर्गा प्रसाईले गर्यो भन्ने कुरा फेरि पनि सार्वजनिक भयो।
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले सरकारको नेतृत्वमा बसेको, निर्वाचन गराउन बसेको भनेर जेनजी आन्दोलनको बलमा बनेको सरकार, त्यो पनि त वास्तवमा निश्चित मानिसहरूको त विपक्षमा लागेको एउटा आइएनजिओ एनजिओको पक्षधर रहेछ नि, त्यो त सरकार भन्ने त देखिएन।
त्यो त देखियो देखियो।
अनि यसै कारणले गर्दा अब फेरि यो सरकार अब 3 महिना पुग्न लागिसक्यो। अहिलेसम्म उहाँले जतिचोटि सरकार पुनर्गठन, सरकारमा मान्छेहरू थप्ने सप्ने काम गर्नुभयो, भ्रष्टाचार लगायतका अदालतको मानहानि लगायतका मुद्दा सुद्धामा परेका कसुरदार मान्छेहरूको नाम लिएर आउनुभयो र जति बाँकी छन् त्यतिले पनि अहिले तपाईँहरूले निर्वाचन गर्न सक्ने तपाईँहरूको क्षमता किन रहेन रहेछ भने सम्मान्य प्रधानमन्त्रीजीले त भन्नुभयो ठुला राजनीतिक दलहरूलाई चिडाएर त निर्वाचन गर्नै सकिँदैन। अब एमाले अस्ति 26 गते देशव्यापी प्रदर्शन गर्यो, तपाईँले के गर्नुभयो?
हो हो,
अब अहिले एमाले बैठक बसेरै होइन प्रतिनिधि सभा पुनर्स्थापनाको लागि चाहिँ सर्वोच्च अदालतमा रिटमा पनि जाने, यता राजनीतिक रूपले यो राजनीतिक वाद विवाद प्रतिवाद जे जे छ।
प्रदर्शन, सडक प्रदर्शनको कुरा पनि आइरहेछ त्यहाँ,
यसैले गर्दाखेरि अब तपाईँ यो सरकार कसको बलमा टिकेको छ? यो सरकार जेनजीको बलमा टिकेको, अहिले जेनजी आफै 20-25 वटा टुक्रा के के भए। अनि गर्दा गर्दै अहिले यो सरकारमाथि बारबरा फाउन्डेसनको आशीर्वादभन्दा बाहेक त अरू केही पनि सुन्न छोडियो।
त्यो त स्पष्ट देखियो।
अनि आज एउटा कुनै आम सञ्चारमा कहीँबाट एउटा यहाँ पत्र प्राप्त भएको छ, म एक मिनट तपाईँहरूलाई पढेर निवेदन गर्ने अनुमति चाहन्छु। एउटा यो 7881 मा एउटा गोप्य प्रतिवेदन भनेर एउटा यो सार्वजनिक भएको छ।
हजुर,
7881 को चिठी 2 वर्ष अगाडि भन्नुहोस्। यसमा के भनिन्छ भने प्रधानमन्त्रीज्यूको गोप्य कक्ष, प्रेषक सन्दुप रोहित, विशेष विश्लेषण शाखा, मिति 2078 8/1, विषय बारबरा फाउन्डेसनको अपरेसन क्याप्चर सम्बन्धी प्रारम्भिक सूचना।
ए ए
के रहेछ यो सरकार? त्यतिखेरै मान्य प्रधानमन्त्रीज्यू, हामीले सङ्कलन गरेको गोप्य सूचनामा दुर्गा प्रसाईले अपरेसन क्याप्चर नामक कार्ययोजना गर्न लागेको, कार्ययोजना सक्रिय गर्न लागेको प्रारम्भिक सङ्केत पाइएको छ। उक्त योजनामा दुर्गा प्रसाईले देशमा अराजकता दबाब सिर्जना गर्ने कुरा उनीहरूको आन्तरिक छलफलमा देखिएको प्रारम्भिक अंशहरूबाट अनुमान गरिएको छ। यसैबीच दुर्गा प्रसाईले बारबारा फाउन्डेसन र त्यसका मान्छेहरूलाई दोष लाउँदै धर्म, राष्ट्र र राज संस्थाको पक्षमा आफू रहेको कारण आफूलाई लक्ष्य बनाइएको हुन सक्ने अभिव्यक्ति दिएको छ। अपरेसन क्याप्चर उनीहरूको आन्तरिक कोड नाम हो जसको सत्यता पुष्टि हुन बाँकी नै छ। यस योजनामा नेपालको चर्चा नेपालमा संवेदनशीलता बढाउने सम्भावना बोकेको छ भन्दै बारबरा फाउन्डेसन उनीहरूले सिफारिस के मागे, बारबरा फाउन्डेसनको सुरक्षाको सूक्ष्म मूल्याङ्कन गरियोस्, सार्वजनिक क्षेत्रमा अनावश्यक तनाव नबढोस् भन्ने गरी विषयवस्तु संयमित रूपमा व्यवस्थापन गरियोस् भनेर माग गर्दछु। अध्यक्ष सन्दुक रोहित, विशेष विश्लेषण शाखा, बारबरा फाउन्डेसन। हिजो संसदले प्रतिनिधि सभा पुनर्स्थापना गर्दाखेरि नै शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो।
हो
भनेपछि 78 सालको प्रधानमन्त्रीलाई नै बारबरा फाउन्डेसनले चिठी र पत्र, कागज र पत्र आदि र इत्यादि कुरा लेखेर त देशमा बारबरा फाउन्डेसनको शक्ति के के रहेछ र यो दुर्गा प्रसाई सरकारले राजावादी हिन्दूवादी भन्ने कुराको लागि त प्रधानमन्त्रीको गोप्य विश्लेषण शाखामा यो काम कार्यवाही भएको रहेछ भने अहिले त बारबरा फाउन्डेसनसँग निकट रहेकै मान्छेहरू राज्य सत्तामा पुगेका छन् भने अब यो सरकारबाट नेपाली जनताले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, हित उन्नति, समुन्नतिको लागि कति अपेक्षा गर्ने? यसैले अहिले यो दुर्गा प्रसाई लगायतका मान्छेहरूलाई जे गिरफ्तार गर्नु भएको छ, तपाईँहरू चुनाव पनि गर्ने भन्नुभएको छ र दुर्गा प्रसाईजीकै समूहबाट सायद एउटा पार्टी निर्वाचन आयोगमा दर्ता पनि भयो र दुर्गा प्रसाईजीलाई अब दृश्य अदृश्य रूपबाट संरक्षक जे जे भने पनि त्यहाँ पदाधिकारी नदेखाए पनि त्यो प्रष्ट रूपमा सार्वजनिक भएको छ।
हो
अनि यहाँ पार्टी दर्ता गरेर राज संस्थाको लागि म आन्दोलन गर्छु, चुनाव लड्न जान्छु भनेको मान्छेलाई तपाईँले अहिले त्यो पार्टीको संरक्षकको हैसियतमा बसेको मान्छेलाई थुन्न गिरफ्तार गर्न जानुहुन्छ, सरकार जान्छ भने अब निर्वाचनमा राज संस्थाका पक्षधर शक्तिहरूले भाग लिने कि नलिने, उनीहरूले भाग लिन पाउने कि नपाउने? हिजो त्यही दुर्गा प्रसाईको कमिटीलाई गृह मन्त्रालयमा बोलाएर तपाईँहरूको माग के हो भन्दा संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल, यो 75 जिल्ला 5 विकास क्षेत्र हाम्रो माग हो त भने त गृह मन्त्रालयमा।
हो,
अनि हिजो त्यो गृह मन्त्रालयमा भन्दाखेरि चाहिँ तपाईँले केही कारबाही नगर्ने, अहिले मङ्सिर 7 गतेदेखि आन्दोलन गर्छु भन्दाखेरि चाहिँ अब यो अभिषेक राज सिंहहरूले दिएको त्यो जे थियो सार्वजनिक आम सञ्चारको फोटो भिडियो जे जे थियो त्यो सार्वजनिक गर्यो भनेर अब समाजमा अशान्ति अफवाह फैलाउने काम गर्यो भनेर अहिले गिरफ्तार गर्ने।
त्यो पनि राति
राति त्यो त कुनै कसुरदारलाई पनि त्यस्तो खालको काम कार्यवाही गरिँदैन।
आधा रातमा।
आधा रातमा बिना सूचना, बिना चिठी, बिना पुर्जी जे काम कार्यवाही गरियो, अब यो सरकारको क्रेडिबिलिटीमा पत्यार गरेर अघि तपाईँले जिज्ञासा राख्नुभए अनुसार यो देशमा तपाईँले गणतन्त्र ल्यायौँ भनेको खास गरी कम्युनिस्ट घटक, माओवादी, प्रचण्ड, विप्लव लगायतकाहरू अहिले जेनजी आन्दोलनपछि त प्रचण्डजी हामीले सरकार बनाउनलाई, मैले सरकार बनाउनका लागि पहल गरेँ भन्नुभयो, आखिर उहाँ बारबरा फाउन्डेसनको के हो रहेछ के होइन रहेछ भन्ने कुरा यसले देखिन्छ।
हो,
र पुष्पकमल दाहालजी जब यो सरकार बन्यो उहाँले माओवादी नै छोड्नुभयो।
अब उहाँ विप्लवले फेरि माओवादी समातिरहेछ, यता छोड्यो उता समाते।
अनि विप्लव होइन, म अलिकति मैले निवेदन गर्न खोजेको के भने तपाईँले 17,000 मान्छे मारेर राज्य सत्तामा आउनुभयो भने ठिक छ, राजाको पालीमा 17,000 मारिएको माओवादीले मारे होला, सेनाले मारे होला, पुलिसले, जसले मारे होस्, 17,000 मारिएका मानिसका आफन्तहरूले अहिलेसम्म न्याय पाए?
हो,
पीडितले पाएको छैन,
कति जिउमै गोली राखेर अझै हिँड्दैछन्।
हिँड्दैछन्। र सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर त मलाई त लाग्छ यो 20 वर्षमा अर्बौंको जागिर तलब त त्यसको नाउँमा खाए त ककलले।
हो हो,
अनि अहिले तपाईँ माओवाद नै छोडेर नेपाली कम्युनिस्ट पार्टी भनेर लाग्नुभयो। कहिले? जब बारबरा फाउन्डेसनसँग संलग्न रहेका मान्छेहरू राज्य सत्तामा आए अनि त्यहाँबाट त्यही जेनजीको आवरणको नाउँमा अथवा जेनजीको नाउँमा देशमा जे विध्वंस भयो अनि तपाईँ आफै पुष्पकमल दाहालजीले आफैलाई रेड जेनजी भनेर जे भन्नुभयो, अनि सिंहदरबार जलाउने कुरामा, सम्पत्ति लुकाउने कुरामा 1-1.5 करोड त नेताहरूको खल्तीमा घरमा हुन्छ, मैले त फेरि सबै पार्टीका साथीहरूलाई 10-10 लाख, 5-5 लाख, 20-20 लाख राख्न दिएको छु भनेर यत्रो ठुलो आर्थिक अपराध गर्नु भएको छ, अनि कारवाही चाहिँ अर्कालाई गर्ने भने।
पुगे। हो हो,
यस कारणले गर्दाखेरि अहिलेको यो राज्य व्यवस्थाले मलाई लाग्छ निर्वाचनद्वारा निकास निकाल्न सक्ने अवस्थाको विद्यमानता पनि दिन दुई गुणा रात चौगुना कमजोर हुँदैछ। हिजो कुटाई खाएर शेरबहादुर देउवाले त अब सक्रिय राजनीतिबाट छोडे, यो हाम्रो खड्का,
दीपक खड्का,
हाम्रो पूर्णबहादुर खड्का उपाध्यक्षलाई त सबै पार्टीको अध्यक्षता सुम्पिएर गए भनेको थियो।
हजुर
आखिर अहिले नेपाली काङ्ग्रेसभित्रको द्वन्द्व म्यानेज गर्नका लागि त फेरि शेरबहादुर नै सक्रिय हुनु पर्यो।
हो,
अब सुनिल शर्मा जस्ता मान्छेहरू, चन्द्र भण्डारी जस्ता मान्छेहरू, शङ्कर भण्डारी जस्ता, गोपालमान श्रेष्ठ जस्ता मान्छेहरू त होइन राज संस्था नभइकन त हुँदै हुँदैन, म त ज्यान दिन तयार छु भनेर सुनिल शर्माजीहरू भन्न थाल्नुभयो। अब तपाईँले यो संविधान अन्तर्गत निर्वाचन गर्ने अनि राज संस्था माग्नका लागि मङ्सिर 7 गतेदेखि आन्दोलन गर्छु भन्ने राज संस्थावादी शक्तिलाई रातारात गरेर पक्रिएर सिडिओकोमा म्याद थपेर मुद्दा लगाउने कार्यवाही गर्ने कुराले गर्दा तपाईँ राज्यको हैसियत, इज्जत, मान, प्रतिष्ठा, मर्यादा के भयो? अहिले विप्लव प्रचण्डले माओवाद छोडे समात्यो आफ्नो ठाउँमा छ। 20 वर्षसम्म संसदीय भाषमा प्रचण्डहरू डुबेकै हुन्। म त्यो संसदीय भाषमा जाने हो, कुकुरको मासु खाने भाषमा भनेको मान्छे अनि भन्थे।
खुसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्थे,
अनि अहिले जेनजीको आन्दोलन पछाडि विप्लव फेरि किन चुनावमा आउनुभयो?
पार्टी दर्ता गरेर, यत्रो वर्षसम्म दर्ता थिएन, अब पार्टी दर्ता गरेर।
अनि फेरि होला संयोग होला, यसमा धेरै आलोचना नगरौँ।
हो
उहाँहरूको चुनाव चिन्ह के? गुलाबको फुल।
फुल हो
अनि भ्यालेन्टाइन डे, गुलाब साट्ने भनेर त भ्यालेन्टाइन नै हो।
हो
अनि त्यो पश्चिमा संस्कार संस्कृति बोकेर आउँदै हुनुहुन्छ। अनि यी को को कहाँ कहाँबाट चलायमान रहेछन्। बारबरा फाउन्डेसनको नजिक रहेको सन्दुक रोहितका यी चिठी पनि अहिले मैले पढेर सुनाइहालेँ।
हजुर,
अब सञ्चार मन्त्री, प्रधानमन्त्री लगायतका अनि यो ओम प्रकाश लगायतका मान्छेहरूले त त्यो 23-24 गतेको आन्दोलनमा हेलिकप्टर चढेर रमेश लेखक, केपी शर्मा ओली भागे, यिनीहरूलाई किन बचाउनु पर्यो भनेका मान्छे अहिले सिंहदरबारमा राज संस्थाको आन्दोलन गर्छु, राज संस्थाको पक्षमा आन्दोलन गर्छु भन्ने मान्छेलाई तपाईँ अहिले आन्दोलन गर्छु भनेकै भरमा तर्सिएर पक्रिन थाल्नुभयो, थुन्न थाल्नुभयो।
आन्दोलनको त कुरै छोडौँ होइन,
आन्दोलन हुनु कहाँ छ कहाँ छ, आजै तर्सिसक्नुभयो तपाईँ।
हो।
यसैले गर्दाखेरि मेरो चाहिँ निवेदन, यो सरकारले निकास दिन सक्ने, निर्वाचन गर्न सक्ने क्षमता, औकात हुन्छ जस्तो मैले चाहिँ देखाएको छैन।
भनेपछि 21 गते चुनाव नहुने स्थिति छ।
नहुने स्थिति छ होइन। आम सञ्चारको लागि साथीहरू मैले निवेदन गरेँ, यो संविधान लागू भएपछि दुईचोटि निर्वाचन भयो।
हो
संविधान सभाका 601 प्रतिनिधि मध्ये तत्कालीन 24 जना राप्रपा नेपालका मानिसभन्दा बाहेक अरू सबैले यो संविधान ल्यायौँ भने।
हो
यो संविधान अन्तर्गत चुनाव हुँदा कसैले बहुमत ल्यायो राज्य चलाउन? 74 सालमा ल्यायो। अनि प्रजातान्त्रिक संविधान बनाउनु भयो। 74 सालमा बनेको पहिलो यो संविधान अन्तर्गतको प्रतिनिधि सभाको निर्वाचनमा त सबै कम्युनिस्टहरूले पो झन्डै दुई तिहाई लिएर आए। प्रजातन्त्रको संविधान बनाउनु भएर चाहिँ के रहेछ? अब त्यो त टिकेनै टिकेन। केपी शर्मा ओलीले विघटन गर्नुभयो 77 पुस 5 गते। अनि पुष्पकमल दाहालजी आउँदा अब यो बारबरा फाउन्डेसनको कुरा भर्खरै हामीले कुरा गरिसक्यौँ। अब त्यति भएपछि प्रतिनिधि सभा कसले राखिदियो? अदालतले। जनताले भोटै हाल्न पाएनन्। फेरि 79 सालमा भोट त हाले नि, त्यो हालेको चाहिँ तेस्रो वर्ष पुगेको छैन।
हो,
ए जेनजी हेर्नुहोस्, प्रतिनिधि सभा फेरि पनि भङ्ग भने यो राज्य प्रणाली नै नेपाली जनताको लागि होइन रहेछ। अब चुनाव गर्दा 122-25वटा दल भन्यो, 30वटा अरू दर्ताको लाइनमा छन्। हिजो 15-20वटा दल हुँदाखेरि तपाईँले बहुमत प्राप्त गर्नु भएन। अब काङ्ग्रेस, माओवादी र अब यो प्रचण्डहरूका पार्टी साथीहरूले गर्न सकेनन् भनेर यो आन्दोलन भयो। अब अरू 40वटा दल निर्वाचनमा गए भने कुनै पनि दलले 20वटा सिट त जित्छ।
थपिएको स्थिति छ। अब यस पछाडि आउने जुन पार्लियामेन्ट भन्छ नि, कस्तो बन्ला अब?
हो, त्यही भन्दैछु त म तपाईँलाई। त्यसैले यो दलहरूले कुनै एउटा दलले 20वटा सिट त जित्ला, धेरै सिट जित्यो भने त फेरि काङ्ग्रेस, एमाले र कम्युनिस्टै हो।
हो
अनि ती काङ्ग्रेस कम्युनिस्ट र काङ्ग्रेस एमाले र अहिले भएका कम्युनिस्ट यी तीनवटाले 50-50 सिट जिते भने पनि अनि 275वटा सिटमा त अरू साना दलले 5, 7, 10, 11, 8, 14, 13 जिते भनेदेखि त्यो पार्लियामेन्ट कस्तो गाई जात्रा होला भन्नुहोस् त।
हो, अहिलेको भन्दा पनि झन् चाहिँ डामाडोल स्थिति देखिन्छ।
त्यसले सरकार बनाउला? डामाडोल स्थिति होइन आदरणीय मित्र, यो पद्धतिले मुलुक थाम्ने रहेन रहेछ भन्ने भयो, त्यो प्रमाण हो कि होइन भने अहिले तपाईँले राजावादी आन्दोलन गर्छु मङ्सिर 4 गतेदेखि भन्ने मान्छेहरूलाई बिना आधार कारण समाजमा अफवाह फैलायो भनेर किन पक्रिनुभयो?
हो
के भयो अफवाह? तपाईँले अफवाह फैलाउनु भयो अरे, मैले भनिदिन्छु नि त त्यो राजा बस्नेतले अथवा श्यामबहादुरले भनेको कुरा ठिक होइन, त्यो अफवाह हो भनेर मैले बोले भइगयो भने पक्रेर थुन्नुपर्छ।
हो
यस कारणले गर्दाखेरि यो सरकारले गरेको अराजकता हो यो।
हजुर
यसैले राज्यले निकास पाउँछ भन्ने कुरा मैले चाहिँ देखाएको छुइनँ।
हजुर। अब यो जुन बङ्गलादेशको कुरा छ, बङ्गलादेशमा यो शेख हसिना वाजेदलाई चाहिँ मृत्युदण्ड अनि त्यस पछाडि त्यहाँका गृहमन्त्रीलाई पनि मृत्युदण्ड भनेर घोषणा गरिएको छ युनुस सरकारले। अब शेख हसिना वाजेद चाहिँ नि अहिले इन्डियामा शरण लिएर बसिरहेको स्थिति छन्। अब इन्टरपोल लगाएर चाहिँ लिएर आएर त्यो चाहिँ मृत्युदण्ड दिने भन्ने कुरो पनि छ त्यहाँ। अब त्यहाँको यो जुन अवस्था छ नि, यसलाई कसरी हेर्नु भएको छ?
मलाई लाग्छ यो बङ्गलादेशको गतिविधिसित हाम्रो मुलुकको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, भौगोलिक कूटनीतिक परिस्थिति र डिप स्टेट भन्दा रहेछन् त्यो यसको यो परिस्थिति, त्यो कुनै कुरा पनि मिल्दैन।
हो,
दुनियाँमा भयो भन्ने सुनाउने मात्रै कुरा हो। र फेरि के भने यहाँ त यही संविधान अन्तर्गत तपाईँले सरकार बनाए भन्नुभयो, हालाकि असंवैधानिक छ, हामीले कुरा गरिसकेका छौँ। त्यहाँ त त्यो संविधान, त्यो कानुन, त्यो ऐन सम्पूर्ण परिवर्तन भयो नि, कसैले पनि मानेन नि त्यसलाई।
नेपालमा पनि जस्तो 23 र 24 गतेको घटनालाई लिएर जनताहरू के भन्छन् भनेदेखि यो जुन तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ, तिनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर भनिरहेका छन्। तर तत्कालीन चाहिँ यो आइजिपी चन्द्र कुबेर खापुङ उहाँले चाहिँ के भन्नु भएको छ भनेदेखि यो प्रहरी सङ्गठनले चाहिँ एउटा जुन प्रहरीले पनि आफूलाई चाहिँ आपतकालको स्थिति हुँदाखेरि आफ्नो आत्मनिर्णय गरेर गोली हान्न पाउनुपर्छ, होइन भने यो प्रहरी सङ्गठन खारेज गरे पनि हुन्छ भन्छन्। र उनले केसम्म पनि भन्ने भए पनि यो चाहिँ यो आदेश प्रचण्ड के अरे प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ गृहमन्त्री रमेश लेखकले गरेका होइनन् पनि भन्नुभयो, यो गर्नुभएको छ। र लगभग लगभगको स्थिति चाहिँ मैले भन्न खोजे मात्रै हो।
अनि राज्यमा अशान्ति भयो अथवा आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो, अनि को को होलो भयो, मच्चियो भनेदेखि शान्ति सुरक्षाको जिम्मेवारी लिएको निकायले के गीता पढेर बस्नुपर्छ?
हो हो हो, त्यो त हुँदैन।
फेरि अर्को कुरा के भने अहिले तपाईँले जे कुरा भन्नुभयो यही कुरा यो अभिषेक राज सिंहको अघिको त्यो भिडियोको बारेमा जे कुरा गरेका छौँ, दुर्गा प्रसाईले सार्वजनिक भन्यो भनेर, त्यतिखेर त्यो भिडियो अन्तर्गत हेलिकप्टर चढेर भागे यिनीहरू र ओम प्रकाश अर्यालजीको शब्द नै उहाँकै भाषालाई लिएर नै होइन त्यो ढुङ्गा हानेर झार्ने कोनि के गर्ने अथवा जे जे गर्नु पर्थ्यो यिनीहरूलाई ढुङ्गाले हानेर ठिक बनाउनु पर्थ्यो भन्ने, अथवा होइन यिनीहरूलाई बचाउनका लागि किन यो भगाइराख्नु पर्यो भनेर वर्तमान प्रधानमन्त्रीजीले बोलेको कुरा भनेर सार्वजनिक रूपमा आउने भने अहिले तपाईँले राखेको जिज्ञासा ठ्याक्कै त्यो ओम प्रकाश अर्यालजी र सुशीला कार्कीजीको पक्षमा राख्यो भने उहाँहरू चाहिँ सत्तामा बस्ने मिल्ने?
हो
मिल्ने? ढुङ्गाले हान्नुपर्छ, मार्नुपर्छ, हेलिकप्टरमा किन जान दिएको, त्यो चाहिँ मिल्ने है?
त्यो त मिल्ने होला नि।
एकछिन एकछिन। यसै कारणले गर्दा अघि पनि मैले भने 17,000 मान्छे मारेर सत्तामा आउनेहरूलाई, 17,000 नेपाली नागरिक मार्नेहरूलाई तिनैका आमा बुवा भाइ भतिजा भान्जा ज्वाइँ जेठान छोरी भान्जी भतिजी जे जे छन् तिनैले भोट हालेर संसदमा पुर्याएर 4 चोटि प्रधानमन्त्री बनायो होइन?
हो,
कुन अपराधीलाई कारवाही गर्नुभयो? गर्नुभयो?
त्यो त भए,
पुष्पकमल दाहालजीलाई, अग्नि सापकोटा लगायतका मान्छेहरू, यो आबे विप्लवजी जो जो छन् गर्नुभयो? बाबुराम भट्टराईजीहरू गर्नुभयो?
त्यो त देखिएन। उनीहरूले आफू आफूलाई पोल्छन् तर
देखिएन। हो। अब अहिले केपी शर्मा ओली, रमेश लेखकले यति मान्छे मारे कोनि के मारे भनेर भन्नुहुन्छ। अहिले नेकपा एमाले त अस्ति 26 गते देशभरि प्रदर्शन गर्यो।
हो
त्यो केपी ओलीले मारेको भन्ने हो भने त त्यो केपी ओलीले मारेको कुरामा त एमाले पनि जिम्मा लिनु पर्यो नि त।
हो
अनि पूर्णबहादुर खड्काको जिम्मा लिँदाखेरि त शेरबहादुर देउवा त फेरि सक्रिय हुनुभयो भनेपछि नेपाली काङ्ग्रेस र एमालेको सरकार हो नि भनेदेखि अब तपाईँ त्यो 76 जनालाई गोली हानेर मारेको भन्ने कुरा कहाँबाट प्रमाणित गर्नुहुन्छ?
हो, त्यो त हुँदैन।
एकैछिन, एउटा कुनै जवान युवा मान्छे प्रहरी बलमा, सशस्त्र प्रहरी बलमा जागिर खाछ, कट्टा शारीरिक रूपले तन्दुरुस्त छ।
हजुर,
अब त्यहाँ जेनजी आन्दोलन भयो, बन्दुक दिएर राज्यले पठाइरहेछ त्यहाँ, अनि त्यहाँ ढुङ्गा मुढा पथराव आगजनी भयो। त्यो बन्दुक बोकेका मान्छेले त्यो बन्दुक बिसाएर प्रणाम गरेर यो आगो नलागोस् भन्नु पर्थ्यो, के गर्नु पर्थ्यो?
छोडिदिनुहोस् भन्नु, त्यो त गर्नु मिलेन।
अब एकैछिन, मिलेन होइन। अब उसले त्यो बन्दुक पड्काउँथ्यो होला कि पड्काउँदैन थियो होला, आफ्नो ठाउँमा छ। आदेश आएको थियो थिएन त्यो पनि आफ्नो ठाउँमा छ। तर त्यस्तो शस्त्र अस्त्रले सुसज्जित भएको सशस्त्र प्रहरी बलसँग त्यो बन्दुक खोज्न सक्ने ती जेनजी पुस्ताका केटाकेटी थिए कि टिओबीहरू थिए? अनि तपाईँको हातमा भएको, तपाईँ प्रहरीको हातमा भएको बन्दुक मैले खोसेर उसको निधारमा गोली हाने भनेदेखि पुलिसले गोली हान्यो कि टिओबी सिओबीवाला घुसपैठले गोली हान्यो? यति सजिलो छ। यसै कारणले राज्यको शान्ति सुरक्षा सुव्यवस्था निर्वाह गर्नका लागि ए बाबा बन्दुक गोली बारुद यो जे जे छन् नि यी शस्त्र अस्त्रहरू के को लागि?
हजुर,
यो बाख्रा मार्नलाई गर्ने हो
त्यो त
होइन? के कुखुरा मार्नलाई गर्ने, के गर्नलाई हो? यो भनेको राष्ट्र विप्लव, राष्ट्रमा त्यस्तै ध्वंस विध्वंस भयो भने त्यसलाई गर्ने विध्वंसकारीहरू उप चलाउने कार्यवाही हो। तर अहिले त यही टिओबीका अथवा यो हाम्रा टिबेटियन मूलका मान्छेहरूलाई त
टिबेटियन ओरिजिनल गुजरात भनिरहेछ।
नक्कली बाबु बनाएर 5-5 लाख रुपियाँ लिएर नागरिकता लिएका मान्छेहरू पनि रहेछन् त।
हो,
यसै कारणले गर्दा यसको अन्त्य तपाईँले पाउनु होला। मलाई त लाग्छ यो त जोन एफ केनेडीको हत्या गरे जस्तै भयो। कहाँबाट सुरु गर्नुहुन्छ? अहिले जो नयाँ प्रहरी प्रमुख आउनुभयो होला, उहाँले पनि त आन्दोलन भयो ध्वंस भयो भनेदेखि गोली हान्न भनेर के भन्नुहुन्छ?
दानबहादुर कार्की।
ए केटा बन्दुक सन्दुक बाँडेर यहाँ आइज, मान्छे मर्ला भन्छ। सिंहदरबार डढेको देखेँ मैले र म धुरु धुरु भएँ, म ती बसेको थिएँ भन्ने होइन पुष्पकमल दाहाल।
हो,
अनि त्यो आन्दोलनमा हाम्रो पनि पार्टीका जेनजीहरू थिए, रेड जेनजी थिए भने होइन भने। अनि गगन थापा घर कसले डराए? विद्यादेवीको घरमा को गएछ? त्यो के अरे टेरामक्स प्रकरणको मोहन बस्नेतको घरमा कसले आगो लगाएछ? सबै राजनीतिक दलका एउटा युवा सङ्घको मान्छेले अर्को सङ्घकोलाई, अर्कोले अर्कोलाई।
तरुण दलकोले अर्कोलाई, युवा सङ्घकोले अर्कोलाई, होइन?
यस कारणले गर्दाखेरि यो जेनजीको नाममा जे भयो यो सब विद्रोह गर्ने पनि, यो आगो लगाउने पनि यिनै ठुला राजनीतिक दलका मान्छेहरू रहेछन्। यिनै ठुला राजनीतिक दलले चुनावमा भाग लिएनन् भने त मेरो निर्वाचनै सफल हुँदैन, म ठुला दललाई पक्रिनै सक्दिनँ भनेर प्रधानमन्त्रीजी आफै भन्नुहुन्छ। केपी शर्मा ओलीजीले भन्नुहुन्छ मलाई पक्रेर देखाऊ। गौरीबहादुर कार्कीले त होइन, यो केपी शर्मा ओलीहरू रमेश लेखकहरू बदमासै हुन् भनेर पहिल्यै आम सञ्चारमा भन्नुभएको थियो।
त्यसकारण उनीहरूको चाहिँ छानबिन आयोग पूर्वाग्रही हुन्छ, गर्न पाउँदैन, सर्वोच्चमा रिट परेको छ। कसलाई पक्रिनुहुन्छ? मैले त देख्दिनँ। अनि केही नलागेर दुर्गा प्रसाईलाई समाउनु भयो।
अन्त्यमा हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।